विश्व शान्तिको प्रतीक ओम पर्वतदेखि लिपुलेख कालापानी क्षेत्रमा वेदव्यास धाम निर्माणको लागि विश्वव्यापी अभियान चलाउने भन्ने कुरा छ। किनभने त्यो ठाउँ भनेको चाहिँ भाषा, लिपि र ज्ञानको उद्भव भएको, ब्रह्माजीले चाहिँ देवसभा बोलाएर ज्ञान सार्वजनिक गर्नुभएको थियो भनेर भनिन्छ त्यो लिपुलेखलाई। त्यस्तो महत्त्वपूर्ण ठाउँ रहेछ। त्यो नाताले झन् संसारमा जति पनि ज्ञान अहिले फैलिएका छन् सबैले त्यो रेस्पेक्ट गर्ने ठाउँको रूपमा चाहिँ त्यो अगाडि आउँछ र चाहिँ त्यो हामीले चाहिँ त्यो संसारको आस्थाको केन्द्रको रूपमा चाहिँ त्यहाँ एउटा ठुलो धाम निर्माण गरेर विश्व शान्तिको, विश्व बन्धुत्वको, वसुधैव कुटुम्बकमको साकार रूप चाहिँ त्यो ठाउँमा हामी खडा गर्न सक्छौँ। यसको लागि अन्तर्राष्ट्रिय रूपमै हामीले मुभमेन्ट गर्नु जरुरी छ। दोस्रो कुरा, किराँतीहरूको एकता कायम गर्न मुन्दुम विश्वविद्यालय पूर्वी क्षेत्रमा स्थापना गर्ने भन्ने छ। मुन्दुम भन्ने ज्ञान वेदबाट चाहिँ आएको कुराकानी छ। यसमा भाषा र लिपिका केही फरकताले गर्दाखेरि यहाँ फरक फरक व्याख्याहरू गरिएका छन्। यो हाम्रो साझा ज्ञानको कुराकानी छ, साझा सभ्यताको कुराकानी छ, हाम्रो राष्ट्रको इतिहासको कुराकानी छ। त्यस कारण यो विश्वविद्यालय किराँतीहरूको चाहिँ शक्तिलाई एकजुट गराउनको लागि, राष्ट्रिय एकतामा बाँध्नका लागि प्रस्ताव गरिएको विषय छ। पञ्चभाषा विश्वविद्यालय देवघाट चितवन, बडा सौभाग्यले प्रेम कैली यहाँ हुनुहुन्छ। राष्ट्रगुरु योगी नरेन्द्रनाथले यो पञ्चगव्य विश्वविद्यालयको जिम्मेवारी प्रेम कैलीलाई दिनुभएको रहेछ। प्रेम कैलीले ल तिमीहरूले यसलाई अगाडि बढाऊ भनेर चाहिँ हामीलाई जिम्मेवारी दिएअनुसार हामीले धेरै काम गर्न नसके पनि अलिअलि चाहिँ जुटाउने काम, सङ्गठन बनाउने काम, यसको प्रचार प्रसार गर्ने काम गरिरहेका छौँ र यसको सम्भावना अनन्त छ। यसलाई हामी छिटो अगाडि बढाउने प्रतिबद्धतामा हामी जान चाहन्छौँ। त्यसै गरी कौशिकी क्षेत्रमा धार्मिक महत्त्व, कौशिकी क्षेत्रको धार्मिक महत्त्व उजागर गर्दै हतुवागढी भोजपुरको खोज अनुसन्धान र संरक्षण गर्दै छिन्ताङलाई आदर्श ग्रामको रूपमा विकास गर्ने भने त्यहाँ चाहिँ त्यो जुन कौशिकी क्षेत्र छ त्यहाँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ त्यसलाई विकास गर्ने भन्न खोजिएको विषय छ। त्यसै गरी यहाँ तल आउँदाखेरि मैथिली सभ्यता, राजा जनक र अष्टवक्र गीताको कुरा, जनकपुर क्षेत्रलाई हामीले यो तिनवटा विषयवस्तुलाई समात्यौँ भने 80% भूभाग हाम्रो चाहिँ मिथिला राज्यको तलतिर छ, राजधानी हाम्रो जनकपुर हो। त्यस कारणले हामीले यो जगमा उभिएर धेरै महत्त्वपूर्ण काम गर्न सक्छौँ। त्यसै गरी अर्को बागमती सभ्यताको कुराकानी छ, यहाँ उत्तमजी हुनुहुन्छ। यो धेरै ठुलो नेपालको सभ्यता, यो देव सभ्यताको चाहिँ प्रतिनिधित्व गर्ने यो भूमि हो। यो बागमती सभ्यताले त्यो कुरा गर्छ, त्यसको पनि हामीले खोजी गर्नुपर्ने प्राथमिकतामा राखेको छौँ। त्यसै गरी सिमरनगढको इतिहास त्यो क्षेत्रलाई समेट्नको लागि गण्डकी सभ्यताको कुराकानी छन्। त्यहाँभित्र धेरै ज्ञान गुणका कुराहरू छन्। अब त्यो क्षेत्र कस्तो रहेछ भने कास्कीलाई काशी, अहिले काशी भएको छ, काशी रहेछ त्यो चाहिँ खास। धर्म हराए काशी जानु, शास्त्र हराए पाङ जानु, न्याय हराए गोर्खा जानु भन्ने हाम्रो चाहिँ पुरानो उखान अन्तर्गतको त्यो क्षेत्र महत्त्वपूर्ण गण्डकी सभ्यता त्यो क्षेत्रमा छ। त्यसै गरी थरकोट दिव्यधाम भनेर यो कस्तो छ भने रैथाने विश्वविद्यालय भन्ने छ पहिला 9 नम्बरमा। यो चाहिँ शारदा नगरपालिका सल्यानले जमिन हामीलाई उपलब्ध गराएको छ। यो प्रदेश सरकारसम्म यो कुराहरू पुगेको छ, निर्णय भइसकेको छैन। रैथाने विश्वविद्यालय भन्नाले नेपालका समग्र यो सभ्यता जन्मेको कारणले यहाँ सबै ज्ञानको आविष्कार यहाँ भएको थियो, सबै कुराको आविष्कार भएको थियो। त्यो सिपलाई खोजेर हाम्रो चाहिँ अहिले आधुनिक प्रविधिलाई मिसाएर चाहिँ अध्ययन गरेर त्यो अनुसारको वस्तु उत्पादन गरेर विश्व बजारमा नेपाललाई समृद्धिको मार्गमा पुर्याउनको लागि हाम्रो ज्ञान सिपहरूको अध्ययन गर्ने विश्वविद्यालयको रूपमा यसलाई प्रस्ताव गरिएको छ र यो जमिन समेत हामीलाई उपलब्ध भएर अगाडि बढेको छ। त्यसरी थरकोट दिव्यधाम भनेर चाहिँ यो सल्यानी दरबार भनेर पुगिन्छ। पृथ्वीनारायण शाहका गुरु हाम्रो चाहिँ योगी सिद्ध भगवान्नाथ भन्ने चाहिँ पनि त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ धेरै सिद्धहरूको चाहिँ कुराकानी रहेछ। आध्यात्मिक क्षेत्रले अहिले पनि त्यहाँ पानी माग्न जाँदाखेरि खडेरी पर्दाखेरि चाहिँ गाउँले गएर पूजा गरेपछि बेलुका पानी पर्छ, अहिले पनि त्यो ठाउँमा क्षमता छ। र अर्को कुरा त्यो क्षेत्रमा जडीबुटीको गाँजाको विशेष गरेर चाहिँ त्यो पकेट क्षेत्रको रूपमा, टिमुरको पकेट क्षेत्रको रूपमा, अदुवाको पकेट क्षेत्रको रूपमा छ। यो आयुर्वेद पढाउने जाने एउटा क्याम्पस सहित गरेर यो तिनवटा कुरालाई मिश्रण गरेर हामीले थरकोट दिव्यधाम बनाउन सकिन्छ। त्यहाँको पुरानो दरबार अहिले खण्डहरमा चाहिँ परिणत भएको छ, त्यसलाई चाहिँ अगाडि उठाउन, पुनर्निर्माण गरेर अगाडि बढाउने कुरा यससँग जोडिएको छ। त्यसै गरी योगी नरहरिनाथ अध्ययन अनुसन्धान केन्द्र खोजौँ योगी नरहरि, चिनौँ योगी नरहरि भन्ने अभियान देशव्यापी रूपमा चलाउने र हिजोसँगै उहाँहरूसँग काम गरेका सहयात्रीहरूलाई खोज्ने र उहाँहरूसँग रहेका डकुमेन्टहरू पनि सङ्कलन गरेर भावी मार्गदर्शन काम गर्नलाई यो कुरा काम लाग्न सक्छ भनेर यो कुरालाई अगाडि सारिएको छ। त्यसै गरी योगी नरहरिनाथ आयुर्वेद तथा वास्तुकला विश्वविद्यालय राकम दैलाख भनेर चाहिँ हामी त्यहाँ नगरपालिकालाई निवेदन दिएका छौँ, सबै राजनीतिक दलहरूलाई समेत सम्बोधन गरेर। राकममा चाहिँ 13 जिल्लाबाट ढुङ्गा ल्याउन मिल्छ, कर्णालीमा ढुङ्गै ढुङ्गा छ। 800 वर्ष अगाडि चीन निर्माणमा हाम्रा 80 जना पुर्खा अरण्यको नेतृत्वमा गएको कुरा हामीलाई थाहा छ र त्यो कला, त्यो ज्ञान अहिले पनि हामीसँग छ, तर हामीलाई त्यो पढाइराखेको छैन। त्यस कारण हामीले त्यसलाई अध्ययन अध्यापन गराएर बालीमा ढलेको, पहाडमा लडेको ढुङ्गालाई चाहिँ वास्तुकलामा परिणत गरेर डलर भित्राउन सक्ने यो योजना धेरै महत्त्वपूर्ण योजना छ र धेरै महँगो योजना पनि छैन। एकजना विद्यार्थीको लागि चाहिँ 35,000को ज्यावलले अध्ययन गर्ने जाने विद्यार्थीलाई चाहिँ त्यतिले पुग्दो रहेछ। त्यस कारण यो धेरै महँगो परियोजना छैन, यो गर्न सकिने कुरा। त्यसै गरी ठाकुरबाबामा पञ्चगव्य जाने आयुर्वेद अध्ययन अनुसन्धान केन्द्र, यो ठाकुर बाबा एउटा प्रख्यात मन्दिर छ, त्यहाँ हामीले चाहिँ यो गाईको विषयमा कार्यक्रम गरेका थियौँ पहिला, त्यो कुरा छ। त्यसै गरी सांस्कृतिक विश्वविद्यालय गठन गर्न जरुरी रहेछ कि नेपालको सभ्यता विश्व सम्पदा हो र चाहिँ यो प्राचीन सभ्यताभित्र धेरै ज्ञान गुणका कुराहरू लुकेका छन्। जात्रा, मेला, पर्व, भाषा, वेशभूषाभित्र धेरै कुराहरू छन्। त्यस कारण यो समग्र कुरालाई अध्ययन गर्नलाई एउटा सांस्कृतिक विश्वविद्यालय पनि जरुरी छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। त्यसै गरी राष्ट्रिय गौ नीति पारित गराउन लागि पर्ने, गाई हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेछ, गावो विश्वस्य मातर भनेको रहेछ। त्यस कारण यो गाईको अध्ययन गर्ने कुरालाई अगाडि बढाउँदै गाईलाई संरक्षण गर्नका लागि, गाईलाई अध्ययन गरेर त्यसबाट उत्पादन सिर्जना गर्नका लागि राष्ट्रिय नीति बन्न जरुरी छ। राष्ट्रिय गौ नीति निर्माण गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यसै गरी योगी नरेन्द्रनाथ कर्मयोग विश्वविद्यालय भनेर हामीले यो पञ्चासे, जसलाई चाहिँ यो अखण्ड भारतको जुन अहिले कुरा गर्छौँ, तर भरतखण्ड भनेर भनेको त्यो क्षेत्र नै चाहिँ त्यो बेलाको राजाको राजधानी चाहिँ त्यो पञ्चासे क्षेत्र थियो भनेर योगी नरेन्द्रले भन्नुभएको छ। त्यसमा चाहिँ कर्मयोग विश्वविद्यालय भन्नाले यो चाहिँ जमिनबाट उत्पादन कसरी गर्ने, जीवनशैली कसरी बाँच्ने भन्ने जुन हाम्रो पुर्खाको ज्ञान छ त्यसलाई अध्ययन गरेर त्यो अनुसारको जनशक्ति उत्पादन गर्ने हिसाबले चाहिँ यो चाहिँ कर्मयोग विश्वविद्यालय प्रस्ताव गरिएको छ र त्यहाँ स्याङ्जामा पनि यसको लागि चाहिँ आरुघाटभन्दा माथि चाहिँ जमिन प्राप्त भएको कुरा मैले निवेदन गर्न चाहेँ।